एलएचएस हेरौँ र आरएचएस हेरौँ, ठिक छ। एलएचएसमा हेर्दै यहाँ थाहा भइरहेको छ tan A plus बीको के हाल्ने हो? फर्मुला हाल्ने हो। अनि यहाँ के हाल्ने हो? Tan A minus बीको फर्मुला हाल्ने हो। अनि त्यसलाई क्यालकुलेसन गऱ्यौँ भने हामीले यो थ्री त छँदैछ, tan 3 थीटाको फर्मुला आउँछ, बुझ्यो कि नै?
उसनै हिसाबले हुन्छ।
अनि त्यो फर्मुलाको ठाउँमा चाहिँ हामी tan 3 theta लेख्न सक्छौँ, ठिक छ। ल स्टार्ट गरौँ। एलएचएस के रहेछ त? Tan theta plus tan 60 plus theta minus tan 60 minus theta, ठिक छ। Tan theta tan A plus बीको formula के हुन्छ त? Tan A plus tan B by 1 minus tan A into tan B भन। अनि माइनस tan A minus बीको formula tan A minus tan B by 1 plus tan A into tan B हुन्छ कि नै? अब tan 60 को भ्यालु कति हुन्छ त?
√3।
√3 लेखिसकेपछि √3 plus tan theta by 1 minus tan 60 को value √3 tan theta minus tan 60 को value √3 minus tan theta by 1 plus tan 60 को भ्यालु √3 tan theta, ठिक छ। अब यसलाई सल्भ गर्ने हो, कसरी सल्भ गर्ने हो त? क्रस गुणा गर्ने। के गर्ने हो? क्रस गुणा। अनि यस्तो मैले सिकाएको पनि हो, यस्तो र यस्तो क्रस गुणा गर्ने, नीचा नीचा के गुणा, ठिक है। अब tan theta plus √3 plus tan theta into 1 plus √3 tan theta, ठिक छ। अनि यहाँ के छ? Minus √3 minus tan theta अनि into 1 minus √3 tan theta by तल तलको गुणा 1 minus √3 tan theta अनि 1 plus √3 tan theta, ठिक छ। अब के गर्ने हो? मल्टिप्लाई, यसलाई एज it is लेख्ने जस्ताको त्यस्तै। अब √3 से एक गुणा गर्ने दुनु टर्म त कति भयो? √3लाई 1 गऱ्यो भने √3 प्लस √3लाई यसलाई गऱ्यो भने √3 र √3 कति हुन्छ? 3 हुन्छ। अनि tan theta फेरि प्लस tan theta के एक से गर्यो त tan theta, एक बार plus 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 tan theta into √3 tan theta भनेको √3 tan theta tan theta मिलकर tan कति? स्क्वायर थीटा माइनस, यहाँ माइनस छ, के छ? माइनस। विचार गर्ने यहाँ धेरै इम्पोर्टेन्ट छ हैन, मिस्टेक हुने भनेको माइनसकै ठाउँमा हुने हो। माइनस हेर्ने बित्तिकै मिस्टेक नहोस् भनेर हामीले के गर्नुपर्छ? ब्राकेट चालु गर्ने, ठिक छ। अब √3ले मल्टिप्लाई गर, √3 इन्टु 1 कति हुन्छ? √3 plus minus minus √3 गुणा √3 कति हो? 3 हो, tan theta, ठिक छ। त्यसपछि अब यसको minus plus minus tan theta अनि minus minus plus √3 कति? tan square theta हुन्छ कि नै? हेर्दा tan theta into यसलाई मल्टिप्लाई गरौँ भने √3 अनि tan theta र tan theta मिलेर कति? tan square theta by यहाँ देखो त a minus b या a plus b, a plus b या a minus b कतिको formula? A square minus b square के। त a के ठाउँमा 1 है, तो 1 के स्क्वायर 1, और b square के ठाउँमा b square √3 के स्क्वायर कति होते? 3 होते, होते कि नहीं? और tan theta के स्क्वायर कति होते? tan square theta by equal to tan theta plus, अब के गरिदिने? ब्राकेट खोलिदिने, √3 plus 3 tan theta और tan theta कति भयो त? 4 tan theta plus √3 tan square theta minus, यो माइनसले गर्दा भित्रको सबै साइन के हुन्छ? चेन्ज हुन्छ।
चेन्ज।
त minus √3 minus 3 tan theta minus 3 tan के अरे tan theta कति भन्छ? माइनस 4 tan theta हुन्छ, तर साइनले गर्दा त्यो के भइहाल्छ? प्लस 4 tan theta अनि यो प्लस यो के भइहाल्छ? Minus √3 tan square theta 1 minus 3 tan square theta, ठिक छ। अब यहाँ ध्यान दियो भने minus √3 tan square theta अनि plus √3 tan square theta cancel हुन्छ कि? प्लस √3 र माइनस √3 के हुन्छ? क्यान्सल हुन्छ। प्लस 4 tan theta अनि प्लस 4 tan theta भनेको कति भयो? 8 tan theta, tan theta plus 8 tan theta by 1 minus 3 tan square theta। अब के गरिदिनु यसको cross multiplication, tan theta into 1 minus 3 tan square theta plus 8 tan theta by 1 minus 3 tan square theta। अब tan थीटाको दुईटै टर्ममा के गर्ने?
गुणा।
मल्टिप्लाई गर्ने हो, ठिक छ। मल्टिप्लाई गरिसकेपछि tan थीटाको एक गुणा गर्दा कति हो? tan theta हो त। tan theta एक बार माइनस कति भयो? 3 tan 2 theta हो कि नै? 3 tan cube theta, ठिक छ। अनि प्लस के छ? Plus 8 tan theta, plus 8 tan theta by 1 minus 3 tan square theta। अब यहाँ ध्यान दियो भने tan theta दिले 8 tan theta है, कति tan theta भयो? 9 tan theta भयो कि नै? 9 tan theta minus 3 Tan square theta by 1 minus 3 tan square theta। अब यहाँ हेरौँ हामी, यहाँ 9 छ र यहाँ के छ? 3 छ। हामी के कमन लिन सक्छौँ? 3 कमन लिन सक्छौँ, हो कि नै?
3।
3 कमन लिइहाल्यौँ भने यहाँ के बाँकी रहिहाल्छ? 3 अनि 3 tan theta अनि minus tan square theta by 1 minus कति? 3 tan square theta। ठिक छ। अब यहाँ हेरौँ, यो के को फर्मुला छ? के को फर्मुला छ यो?
सर, टेन थ्री ए के।
हँ?
टेन थ्री ए को।
यहाँ विचार गर्नु भने त्यसलाई एउटा उमा छ, यसलाई मल्टिप्लाई गर्दाखेरि टेन थिटा र 3 टेन स्क्वायर थिटाले मल्टिप्लाई गऱ्यौँ भने यहाँ के हुन्छ? टेन क्युब थिटा हुन्छ, हुन्छ कि नै? अनि tan theta 8 tan theta कति भयो? 9 tan theta। त यहाँ कति भयो? टेन क्युब थिटा बाँकी रह्यो, कति बाँकी रह्यो? टेन क्युब थिटा बाँकी रह्यो, है कि नै? यहाँ के बाँकी रहन्छ? Tan cube theta. अब यो के को फर्मुला छ हामीसँग? टेन थ्री थिटाको फर्मुला छ। यो हाम्रो के छ? RHS छ, हेरिहाल्नु। ठिक छ।